सम्पूर्ण साथीहरूलाई फेरि पनि राई इन्टरटेनमेन्ट युट्युब च्यानलबाट मैले जानेको अनि मैले घरमा पालेको खरायोलाई दाना पानी कसरी गरिन्छ भनेर भन्ने विषयमा एउटा भिडियो बनाएर ल्याइसकेको छु। प्लिज यहाँहरूले पनि यदि घरमा खरायो पाल्नु भएको छ भनेदेखि यही तरिकाले दाना पानी सरसफाइ गर्नुभयो भने अवश्य पनि तपाईँको खरायोहरू धेरै फस्टाउनेछ, फस्टाएर जानेछ भन्ने जानकारी दिन चाहन्छु। त्यसै गरी मैले चाहिँ यो घरमा पालेको खरायो देख्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ एउटा हेरी देखिरहेको छ होइन, अर्को यता छ, यता छ, यहाँ चाहिँ यस्तो छ। यहाँ यसमा चाहिँ भाले र पोथी दुईटा भाले राख्ने गरेको छ, अनि यसमा बच्चाहरू राख्ने गरेको छ होइन। यसमा अर्को पोथी छ, यसमा अर्को खरायो छ होइन। यो चारवटा खोर छ, चारवटा खोरहरूमा चाहिँ नि यिनीहरूलाई सरकाल गरेर पालै पालो पालै पालो चेन्ज गरेर राख्ने गर्छु। किनभनेदेखि एउटामा सेपरेट भाले, अनि एउटामा पोथी, अनि अर्कोमा पोथी, अर्कोमा बच्चाहरू, त्यसरी चाहिँ राख्ने गरेको छु है साथीहरू। मैले तपाईँहरूलाई कस्तो लाग्छ यसो हेरेर तपाईँहरूले पनि घरमा पाल्नु भएको छ भने चाहिँ यही मेरो रुललाई फलो गर्नुभयो भने अवश्य पनि तपाईँहरूको खरायोले तपाईँहरूलाई धेरै फाइदा दिनेछ। मेरो चाहिँ एकदमै धेरै फाइदा दिइराखेको छ है गाइज। त्यो भएको हुनाले मलाई फाइदा दिएको कुरोहरू चाहिँ मैले यहाँहरूलाई पनि, मलाई त फाइदा पुग्यो, मैले फाइदा लिइराखेको छु, तर म जस्तै फाइदा अरू साथीहरूले पनि लियोस् न, लिनु सकुन्। अनि घरमा खरायो पाल्नुप्रति चाहिँ उहाँहरूको मन चाहिँ उत्प्रेरित होस् न भन्ने कारणले गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई यो भिडियो बनाउन लागिरहेको छु। ल हेर्नुहोस् है त, let's go guys, म सरसफाइ गर्छु पहिलोचोटि चाहिँ है त। यहाँ चाहिँ माथि चाहिँ भाले खरायो हेर्नुहोस्, औजार चाहिँ यो हो। अब यसले चाहिँ त्यसको पहिला गु तान्नुपर्छ होइन, अनि अर्को छ मसँग अलिक उता चाहिँ तान्नुलाई कुत्ते छ, कुत्ते भन्छ हाम्रोतिर है, यो कुत्ते कोदालीले तान्नुपर्छ है त गाइजहरू। ल हेर्नुहोस् है, यसरी गर्नुपर्छ। यहाँ पानी खुवाउने गरिन्छ होइन, त्यो पानीको डब्बा तल झार्यो। अनि अब यसले चाहिँ खोर बनाइदिएको थिएँ मैले, यो खोर पनि यसरी लडाएछ गाइज, यसको बिहोरा छैन गाइज, ए यसरी पर्लङ्ग लडाइदिएछ होइन। यसलाई नि तल राख्ने चट्ट, अनि यस्तो गरेर यसलाई नि यता राख्ने चट्टसँगले। अनि अब यसलाई चाहिँ पड्केरले पुरा बिहोराले सकेको छ गाइस, लास्ट बिहोराले सकेको छ यसलाई होइन। यो चाहिँ अलिकति धेरै उपद्र गर्छ, फेरि सफा गर्छु म चाहिँ। अनि यसरी यसको गु चाहिँ तल झारिदिन्छु, अनि अहिले सफा गरेर निकाल्छु त्यसलाई चाहिँ। मेन चाहिँ खोर सफा गर्ने गर्छु। यहाँ चाहिँ यो छ गाइस, यसमा चाहिँ यसरी यो छ, यो छ है गाइज, यसमा चाहिँ खरायो मेरो यो छ है, हेर्न सक्नुहुन्छ है। यो ब्याउने छ, ल उता जाऊ। यसो फेरि यसलाई धेरै यस्तरी गरेर नै निकाल्ने हो। ल गाइस, गाइस यसको गु चाहिँ मैले निकालिसकेँ फाइनल्ली। एउटाको चाहिँ यो माउ हो, अनि यसले चाहिँ छेउकुना भेट्दैन, अहिले छेउकुना भेट्दैन, छेउकुना चाहिँ यसले गर्ने हो गाइस, चट्ट लाएर है। अब यसलाई थोरै जुस हालिदिनुपर्छ होइन, यो यस्तो हालिदिनुपर्छ। त्यसको लागि मैले यसलाई गरिदिएँ। अनि अब यसले चाहिँ यस्तो गरिदिएर अब यसलाई बस्ने गुड हो यो चाहिँ गाइस, यसरी राखिदिन्छ होइन, यस्तो छ, यसरी राख्ने। यसले चाहिँ यो भित्र बच्चाहरू काट्ने काम गर्छ। ल यसलाई अनि फाइनल्ली यसको लागि के गर्ने त भन्दाखेरि फाइनल्ली यसलाई टक्कसँगले सफा गरिदिने। अनि यसलाई यस्तो फेरि निक्लिएर भाग्छ र गाइस। यसलाई यहाँ पानी हालिदिनु पर्यो। फाइनल्ली पानी, फाइनल्ली मैले चाहिँ यसलाई यहाँ पानी हालिसकेँ यी गाइस होइन। अब यसलाई चाहिँ पानी यसरी हालेर राखिदिने हो, टक्क लाउने, टक्क यहाँ राखिदिएँ होइन। अब फाइनल्ली यसलाई दाना पनि हालिदिनु पर्यो। ल हेर्नुहोस् गाइसहरू, अब दाना यसरी हालिन्छ होइन यसको लागि। ल यसको लागि चाहिँ दाना यस्तो हुन्छ सिस्टम होइन। यहाँबाट दाना हालिन्छ माथिबाट, अनि यहाँबाट चाहिँ उसले खान्छ, अनि खाँदा चाहिँ यसरी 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 यहाँबाट आफै झर्ने गर्छ है त। यहाँबाट चाहिँ आफै झर्ने गर्छ, यहाँबाट चाहिँ लाउने। ल लु खाऊ, लु खाऊ कान्छो, यो कान्छोले खान्छ। अब र फाइनल्ली यो एउटालाई चाहिँ मैले लगाइसकेँ है गाइस। अब त्यसै गरी यहाँ छ थुप्रो बच्चाहरू होइन गाइजहरू, यस्तो छ होइन साथीहरू। टक्क लाएर यसरी म चाहिँ सरसफाइ अभियानमा धेरै छु होइन। बच्चाहरू चाहिँ धेरै राम्रो राम्रो छन् है गाइस। ए यस्ता छन् होइन, कलर कलरका छन्। यिनीहरूलाई हगेर यहाँभित्र नि यिनीहरूले अलिकति डिस्टर्ब चाहिँ गर्छन् होइन। यसरी सोर्नुपर्छ गाइस, के गर्नु साथीहरू, घिनाएर हुँदैन होइन। पालिसकेपछि यहाँ चाहिँ धेरैवटा छ यहाँ चाहिँ। अनि यसलाई चाहिँ यसले नै कोट्याएर निकाल्ने गर्दछु मैले। भाग भाग भाग, तिमीहरू सब भाग्ने यसरी होइन। ए यस्तो छ साथीहरू। यसलाई चाहिँ अलिकति यो ओलाउँदाखेरि उफ्रिन्छ, कराउँछ, यस्तै छ, फोहोर गर्छ होइन। यस्ता छन्। यहाँभित्र चाहिँ पुरा सफा गरेर राखिदिनु पर्ने हुन्छ। यहाँनिर यतातिर नि लुकेर बसेका छन् है गाइजहरू। यसको बस्ने ठाउँ चाहिँ यो हो होइन। हे कालमा उफ्रिने चाहिँ हुँदैन है गाइजहरू। ल यस्तो छ होइन। तपाईँहरूलाई म अहिले देखाइदिने कोसिस गर्छु। अहिले चाहिँ एकदमै राम्रो फाइदा दिइराखेको छ यसले होइन। ल हेर्नु सक्नुहुन्छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँनिर होइन। म देखाइदिन्छु। यस्तो छ, ल हेर्नुहोस्, यहाँनिर चाहिँ यस्तो छ होइन। यिनीहरूलाई चाहिँ यहाँ निकालिराखेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। तर खरायो चाहिँ यस्तो छ है गाई चाहिँ मेरो। ल ल हेर्नुहोस्, ए यो बच्चाहरू हो है, यो बच्चाहरू हो, यो चाहिँ माउ हो। यसरी यसरी बसेको छ गाईहरू। ल ल हेर्नु, यहाँ पुरै पुरा यसरी छ। ओ यता ओ त कालमा कालमा यस्तो गर्छ है। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले। ए म नजिकबाट तपाईँहरूलाई देखाइदिएँ। यता चाहिँ माउ बच्चाहरू छन् होइन। अनि त्यसै गरी यहाँ चाहिँ फेरि अर्का छन् ठुला ठुला। यी गाइजहरू यस्तो छ है, हेर्नुहोस् यहाँ। यो चाहिँ भाले हो, यो चाहिँ भाले हो है, यो चाहिँ भाले, यो चाहिँ पोथी हो, यो चाहिँ पोथी खरायो, फेरि यो चाहिँ पोथी हो होइन। यी यिनीहरूको नि सरसफाइ गरेर यहाँ पानी लगाइदिनु, त्यहाँ दाना लगाइदिनु पर्ने छ है साथीहरू। यस्तो छ होइन, तपाईँहरूलाई पनि यसो फाइदा पुग्छ यो भिडियो हेरेर चट्ट लाएर तपाईँहरूले पनि यही तरिकाले पाल्नुभयो भने चाहिँ घरमा धेरै धेरैभन्दा धेरै फाइदा हुन्छ है त गाइजहरू। खरायो बेचेर बेच्दाखेरि पनि हुन्छ, घरमा सोको लागि पनि हुन्छ है। खरायो चाहिँ यस्तो चिज हो। त्यो भएको हुनाले गाईहरूलाई यसरी सोर्नुपर्छ साथीहरू, घिनाएर चाहिँ हुँदैन होइन। घरमा खरायो पालेपछि यस्तो छ। ल, यसमा निकालिदिएँ मैले। खरायोको उता जाऊ, उता जाऊ, तिमीहरूलाई प्लस तिमीहरूले धेरै हग्छौ, धेरै खान्छौ, धेरै हग्छौ होइन। काल फेरि गाई एकदम चलाक हुनुपर्छ। यो खोरबाट निक्लिनु खोज्छ, खोरबाट निक्लियो भने फेरि पक्रिनु सकिन्न। यो एकदमै चलाक हुन्छ, एकदमै चनाखो हुन्छ है। यसको खुट्टाले पछाडि भ्ल्याट्की भ्ल्याट हान्छ। यहाँनिर यसलाई रिस उठेको थियो, यस्तो छ, यस्तो छ। किन रिसाउनु? तिमी रिसाउनु हुन्छ? ल हेर्नुहोस् है गाई, यत्रो मोटो छ खरायो। ल ल हेर्नु, यस्तो मोटो छ खरायो है, मोटो छ खरायो। यसलाई यहाँ लगाइदिने हो टक्क। ल फाइनल्ली गाइजहरू, म चाहिँ थाकेर एकछिन बिसाएको अवस्था, तर तपाईँहरू चाहिँ नथाक्नुहोस् है साथीहरू। मेरो यो राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला भन्ने आशा राखेको छु। सम्पूर्ण साथीहरूलाई म यही अनुरोध गर्दछु कि देश विदेश कुना कुनामा छरेर बस्नुहुने सम्पूर्ण साथीहरूको हात हातमा यो मेरो भिडियो पुगोस् र यो भिडियोले तपाईँहरूलाई पनि केही सहयोग पुर्याउँछ भन्ने आशाका साथ अहिलेलाई म यो भिडियोबाट ओझेल हुन चाहन्छु। हस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।